सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो छोरा आफूले जन्माएको आफ्नो सन्तान 2072 सालदेखि सम्पर्कविहीन भएको घटना देखेर अहिले उहाँ दिदी मलाई भेट्न आइपुग्नु भएको छ। विगत 11 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो छोरा काठमाडौँको ज्ञानोदय स्कुलमा कक्षा 7मा पढ्दै गर्दादेखि सम्पर्कविहीन छोराको बारेमा केही अत्तोपत्तो छैन। परिवारले खोजेका लागि धेरै प्रयत्न गर्यो। 2055 सालको जन्म भएको छोरा 2072 सालदेखि सम्पर्कविहीन छ। कहाँ गयो, के गर्दैछ, केही अत्तोपत्तो नभएर भेटिने आशामा अहिले उहाँ मलाई भेट्न आइपुग्नु भएको छ। यतिखेर राप्ती नगरपालिका चौकी डाँडा 5बाट आउनुभएको छ। नमस्कार, हजुरको शुभ नाम? सुनिता परियार। छोराको नाम धीरज परियार। कसरी हरायो त धीरज?
म उता मेरो बुढा बित्नु भएर म उता दुबई गएको थिएँ, अनि त्यही बेलामा बित्नु।
के हजुरको श्रीमान बित्नु हो, हजुर कामको लागि दुबई जानुभयो, छोरा काठमाडौँमा बसेर पढ्थे, काठमाडौँबाटै छोरा हराए, 7 कक्षामा पढ्दा पढ्दै हराए, केही अत्तोपत्तो छैन। त्यस्तो बच्चा बिरामी त्यस्तो केही थिएन?
बच्चा बिरामी।
कसकोमा बस्थे काठमाडौँ?
हामी सुकुम्बासीमा थियौँ, घर बङ्कुमा।
केही अत्तोपत्तो छैन छोराको। पछि त्यहाँ सोद्धा के भन्नुभयो त स्कुलमा अथवा अरूलाई?
स्कुलबाट घर आएको रे, अनि घरमा आएर झोला सोला राखेर अनि कपडा सपडा खोलेर निक्लेको रे त्यहाँबाट आउनु।
कहाँ गयो, कहाँ गयो?
उसको दाईहरू पनि थिए।
दाईको नाम के हो? उसको दाईको नाम?
मेरो ठुलो बाबुको नाम स्रोत परियार थियो, ऊ पनि बित्यो त्यहीँ खोलामा डुबेर। म बाहिरै थिएँ।
कि छोरा खोलामा त्यस्तो केही भयो कि त्यस्तो भयो हो र?
त्यस्तो त छैन नि, अब देख्नुमा ठुलो बाबु
नै भन्न खोजेको ठुलो बाबु त्यसरी गयो कतै खोलामा पौडी खेल्दा त्यस्तो केही घटना घट्यो कि?
पौडी सौडी केही खेलेको छैन अरे। स्कुलबाट निस्केर, स्कुलबाट आएर अनि घरबाट निक्लेर अनि निक्लेको।
के भन्न चाहनुहुन्छ धीरज कहीँ छ, कुनै ठाउँमा बसेको छ भने?
मैले हजुरलाई आएको।
ल, एकदमै आग्रह गर्छु, आज आफ्नो छोरा धीरज हराएको पीडामा हुनुहुन्छ, कहीँ कतै धीरजलाई देख्नु भएको छ, कुनै ठाउँमा कसैले भेट्नु भएको छ भने भनिदिन आग्रह गर्छु। धीरजको फोटो हामीले सार्वजनिक गरेका छौँ। अहिले आमा सुनिता परियार छोरा भेटिने आशामा हाम्रो अफिस चितवनको भरतपुर आइपुग्नु भएको छ, काठमाडौँबाट आइपुग्नु भएको छ, चितवनको भरतपुर हाम्रो कार्यालयमा आइपुग्नु भएको छ।
म काठमाडौँबाटै आएको सर।
भन्दै हुनुहुन्छ छोरा खोजिदिनुहोस्, जहाँ छ बाबु आऊ, भेट्न मन छ भनेर भन्नुभएको छ। धीरज तपाईँ कहीँ हुनुहुन्छ, कुनै ठाउँमा बस्नु भएको छ, कुनै अवस्थामा हुनुहुन्छ भने आफ्नो परिवार सम्झेर, आफूलाई जन्म दिने आफ्नो आमा सम्झेर सम्पर्कमा आइदिन आग्रह गर्छु। र धीरजलाई देख्ने जान्ने कोही हुनुहुन्छ भने नजिकको प्रहरी कार्यालय अथवा हाम्रो नम्बर 98514941, 9801564807, 9801564808मा फोन गरिदिन आग्रह गर्छु। यो मानवीय प्रयास हो, यो मानवताको प्रयास हो, यो सारा नेपाललाई आज एउटा खुसी दिने, हराएका मानिसहरू खोज्ने अभियान हो। यो अभियानमा साथ दिन आग्रह गर्छु। म प्रयास गर्छु दिदी, यो मान्छे सबैतिर प्रवाह गर्छु। कहीँ हुनु छन्, कहीँ छन्, कुनै ठाउँमा बसेका छन्, जीवित छन्, यदि भगवान्को प्यारो भएको छैनन् भने म बुझेर खोजेर ल्याउने प्रयत्न गर्छु है।
मलाई आश लाग्छ हजुरले भेटाइदिनुहुन्छ भनेर।
हस् हस्, यो मान्छे सबैसम्म प्रवाह होस्।
हवस्।
नमस्कार।